नमः। नमस्कार पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले सपना शास्त्र अनुसार जोडिएर सपनाकै फल लिएर उपस्थित भएको छु। यदि हामीले सुतिसकेपछि अनेक प्रकारका अनौठा अनौठा सोच्दै नसोचेका कल्पनै नगरेका सपनाहरू हामी सुतिसकेपछि गहिरो निद्रामा भएको बेलामा देखिने गर्दछ। आज मैले सपनामा यदि तपाईँ रुख चढेको सपना देख्नुभयो भने यसको फल के हुन्छ, यसको अर्थ के हो, यसका बारेमा जोडिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र सपनामा यदि रुख चढेको देख्नुभयो भने जीवनमा त्यो व्यक्तिले अत्याधिक उन्नति, प्रगति, सफलता प्राप्ति हुन्छ। तर यदि रुख चढ्दा चढ्दै खस्यो भने त्यो अशुभ सङ्केत हो। तपाईँको प्रयास अझै गर्नुपर्छ, अझै सङ्घर्ष गर्नुपर्छ, अझै कष्ट भोग्नुपर्छ भन्ने सङ्केत हो। त्यसकारणले यदि रुखमा चढ्दै गरेको सपना देख्नुभयो भने यो नयाँ अवसरको सङ्केत हो। र रुख चढ्नु एउटा सकारात्मक सपना हो जसले जीवनमा अगाडि बढ्न, नयाँ उचाइमा हासिल गर्न र तपाईलाई कठिन परिस्थितिबाट पार गर्न प्रेरित गरिरहेको छ भन्ने सङ्केत हो। त्यसकारणले यस्तो सपना देख्नु भनेको मनोकामना प्रतिबन्ध गर्न सक्ने, जसले तपाईलाई विशेष गरेर जीवनमा सफलतासँग लड्न तपाईलाई शक्ति प्रदान गरेको छ भन्ने सङ्केत हुन सक्छ। सपनामा रुख चढ्नु भनेको जीवनमा सफलताको सङ्केत हो, जसले जब तपाईले रुख चढ्नुभयो भने यसको अर्थ तपाईको लक्ष्यहरू हासिल गर्न कडा मेहनत गरिरहनु भएको छ भन्ने सङ्केत हो। तपाईलाई सपनाका लागि सही मार्ग चुन्दै हुनुहुन्छ भन्ने सङ्केत हुन सक्छ। यो सपनाले तपाईलाई थप आत्मविश्वास, जोस र जागर, आँट, हिम्मत बढाउने गर्छ। अनि त्यसपछि चाहिँ यदि तपाईले रुख चढ्नु सपना जुन देख्नु भएको छ त्यसले तपाईको मनोकामनाको प्रतीक पनि हो। र सपनामा रुख चढ्दा यसको अर्थ ठुलो सपना यदि तपाईले देख्नुभयो, यो धेरै कम व्यक्तिले देख्छन्। यस्तो सपना भनेको तपाईका आफ्ना सपनाहरू पूर्ण गर्ने शक्ति हो र तपाईले भविष्यमा कल्पना गरेका केही देखेका सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। तपाईलाई मनोकामना तपाईको जीवनमा एउटा नयाँ अवसरतिर लैजान सक्छ। अनि जसले सपनामा यदि रुख चढ्दै गरेको छ भने त्यसको जीवनमा आत्मविश्वासमा ऊर्जा शक्तिको वृद्धि हुने गर्दछ। र विशेष गरेर यदि तपाईले त्यस्तो सपना देख्नुभयो भने आफैले आफैलाई विश्वास गर्नुपर्छ, अरूको विश्वास गर्नु हुँदैन। यस्तो सपनाले तपाईलाई क्षमता र विश्वास दुवै बढाउँछ, अगाडि बढिरहनु भएको सङ्केत हो। र अचानक तपाईका एकदमै कठिन परिस्थितिबाट पनि विजय प्राप्ति गर्दै हुनुहुन्छ। यदि कसैको मुद्दा, मामिला, कोर्ट कचहरीहरू छ भने पनि त्यस व्यक्तिले पनि विशेष गरेर विजय प्राप्ति गर्छ भनेर बताइएको हो। जीवनमा यदि रुख चढ्नुको अर्थ हो नयाँ उचाइमा पुग्ने, नयाँ काम गर्ने। सपनामा रुख चढ्दा यसको अर्थ तपाईको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा ठुलो प्रगति हुन सक्छ। तपाईको मेहनत, तपाईको निरन्तर प्रयासले तपाईलाई सफलता शिखरमा पुर्याउँछ भन्ने सङ्केत हो। यसै गरी यदि रुख चढ्दाखेरि है कठिनाइबाट तपाईले पार गर्ने, जस्तै एउटा कठिनाइहरू पार गर्ने क्षमताको प्रतीक पनि मान्ने गरिन्छ। रुख चढ्न सक्नु भनेको जीवनका हरेक कठिनाइहरू पार गर्न सक्ने क्षमता। सपनामा रुख चढ्न सक्नुभयो भने जीवनमा आउनेवाला चुनौती सजिलै पार गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। कठिनाई सामना गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा यदि रुख चढ्नु भनेको प्रगति, मनोकामना, सफलता, कठिनाईको पारहरू र क्षमताको प्रतीक र जीवन भविष्यको उज्जवलको लागि र कडाभन्दा कडा मेहनत र आत्मविश्वासको प्रतीक पनि हो। त्यसकारणले अत्यन्तै शुभ मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने राम्रो र शुभ फलको प्राप्ति हुने गर्छ भनेर पनि बताइने गरिन्छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो, रुखमा चढेको देख्नुभयो भने रुख चढ्नमा जीवनमा सकारात्मक फलको प्राप्ति हुन्छ। यो सपनाले चाँडै समृद्धि, धनको वृद्धि गर्छ। यस्तो सपना देख्नुभयो भने काममा द्रुत गतिबाट, एकदम तीव्र गतिबाट अगाडि बढ्न सकिन्छ। यो यस्तो रुख चढेको सपना देख्नुभयो भने मानसिक सन्तुलन अवस्था निकै शुभ हुने गर्दछ। त्यसकारणले यस्तो सपना तपाईले रुख चढेको सपना देख्नुभयो भने अर्थ भविष्यमा पैसा प्राप्ति हुने गर्दछ। यद्यपि तपाईले यो सपना फरक फरक रुखमा चढेको सपना देख्न सक्नुहुन्छ र कुन रुखमा चढ्नुभयो भन्ने सपना तपाईको फरक हुन सक्छ। आँप, निमको बोट, जामुनको रुखमा चढेको सपना अलिकति फलको, त्यसको फलको प्राप्ति फरक हुन सक्छ। त्यसकारणले गर्दाखेरि सपना देख्नु, यस्तो सपना देख्नु भनेको अत्यन्त शुभ फलको प्राप्ति हो र हामीले यसलाई एकदमै शुभ सङ्केतमा लिन सक्छौँ र भविष्यमा राम्रो पनि हुन सक्छ र भाग्य उदय पनि हुन सक्छ। र यसै गरी तपाईको लागि सपनामा रुख चढ्ने व्यक्तिले आउँदै गरेका दिनहरूमा शुभ सङ्केत, लाभ, उन्नति, प्रगति, पैसाको प्राप्तिहरू, आर्थिक रूपमा प्रगति, यो सपनाले अनुसार भविष्यमा निकटमा आर्थिक स्थितिहरू बलियो हुनु, धनी हुनु, अनि त्यसपछि तपाईले यस्तो सपनामा रुखमा चढिरहेको देख्नुभयो भने धेरै शुभ फलको प्राप्ति र सपना शास्त्र अनुसार खुसी, सुख, शान्ति, समृद्धि, जीवनका खुसीहरू पनि प्राप्ति गर्छ भनेर बताइएको हुन सक्छ। रमाइलो पक्षहरू आउँछन्, शुभ फलको प्राप्ति।
हुन्छ। सपनामा रुख चढेको देख्नुभयो भने धेरैभन्दा धेरै शुभ मानिन्छ। यस अनुसार पारिवारिक जीवनमा खुसी, सुख र शान्ति, समृद्धिको परिवर्तन हुन्छ। तपाईको भाग्य परिवर्तन हुन्छ, शान्ति जीवन छाउँछ, पारिवारिकमा खुसी आउँछ, तपाईको परिवारमा प्रगति हुन्छ। सपनामा आफूलाई रुख चढिरहेको देख्नुभयो भने शुभ सपना हो। त्यसकारणले तपाईको जीवन सकारात्मक प्रभावित, नकारात्मक गायब हुन्छ र धेरै सकारात्मक महसुस हुन्छन्। जीवनका डिप्रेसनबाट, उदासीनपनबाट हटेर पोजिटिभ फलको प्राप्ति हुन्छ। आफूलाई यदि रुख चढेको सपना देख्नुभयो भने आगामी प्रयासहरू, तपाईले गर्न लागेका कामहरू पनि सफल भएर जान्छन् र यस्तो सपना विभिन्न योजना बनाउँदै हुनुहुन्छ भने सफल हुनुहुन्छ। यस्तो काम गर्दै कुनै कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्ति हुन्छ र यसै गरी तपाईको लागि सपनामा रुख चढेको देख्नुभयो भने तपाईको भाग्यमा वृद्धि हुन्छ। यस्तो सपना देख्नुभयो भने भाग्य बढ्नेछ र तपाईको भाग्य बढ्छ। भविष्यमा तपाईको भाग्यमा परिवर्तन हुँदैछ। सपनामा यदि रुख चढेको देख्नुभयो भने मान सम्मानको वृद्धि हुन्छ, सफलताको वृद्धि हुन्छ, शक्तिको वृद्धि हुन्छ, मान सम्मान बढ्छ। आफूलाई रुख चढिरहेको सपना देख्नुभयो भने धेरै शुभ मानिन्छ र तपाईको बाटोमा आउने बाधाहरू आफै हटेर जान्छन्। लामो समयदेखि गर्न खोज्नुभएका कामहरू सफल भएर जान्छन् र सपनामा आफूलाई रुख चढेको देख्नुभयो भने धेरै शुभ मानिन्छ। तपाईको ऋणबाट मुक्ति मिल्छ र कुनै पनि ऋण भारहरू रहँदैनन्। व्यक्तिको जीवनमा सुख र शान्ति, समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। अत्यन्तै महत्त्वपूर्ण सपना थियो र यस्तो सपना देख्नु भनेको राम्रो हो र यस्तो भिडियोहरू तपाईले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।